म पनि जिरोबाटै सुरु गरेको।
एक्सक्युज सर, हामीलाई 1 मिनट टाइम दिन सक्नुहुन्छ यही जाममा? Welcome to Jamcast. हजुर, हामीले चाहिँ युथको लागि एउटा कन्टेन्ट लिएर आएको छौँ, जसमा नेपालमै बसेर पनि केही गर्न सकिन्छ, जब अथवा व्यवसाय गरेर।
यस, एकदम सकिन्छ। 3 पटक जापान गएँ, छोडेर आएर केही गर्न सकिन्छ भनेर आएको हौँ। हामी जस्ता युवा यहाँ आएर हामीले केही गर्न चाहियो भने मजाले सकिन्छ।
हजुर, अहिले हजुर के गर्नुहुँदैछ?
मेरो आफ्नो कम्पनी चलाएर बसिरहेको छु, Security company.
के company? अनि यो गर्नुभएको अहिले हजुरले कति भयो?
मैले यो लगभग 8-10 वर्ष भयो।
हजुर, वा भन्दा यहाँनिर केही गर्न सकिन्छ?
होइन, मजाले सकिन्छ, तर दुःख यहाँ छ, पोलिटिकल क्राइसिसले गर्दाखेरि यो यस्तो भएको।
कसै? हजुर,
पोलिटिकल सेटल भयो भने भाइ हामी जस्ताले धेरै गर्न सकिन्छ, देश हाम्रो धेरै राम्रो बन्छ।
जस्तै
विश्वको सबभन्दा नम्बर 1 देश भनेको नेपाल।
जिरो इन्कम छ नि त अहिले हामी जस्तो युथहरूलाई, उहाँहरूले चाहिँ कसरी सुरुवात गर्ने यो बिजनेस?
यस, होइन, सकिन्छ। म पनि जिरोबाटै सुरु गरेको, किनभने मेरो होइन, म यसैका लागि हेर्नका लागि र घुम्नका लागि म गएँ।
जापानबाट केही इन्कम त भयो होला नि। अहिलेको युथहरूलाई के भन्न चाहनुहुन्छ जो एकदम हतार विदेश गइरहनु भएको छ?
युथहरूलाई मेहनत गर्नुपर्छ, अल्छी हुनु हुँदैन। र पोलिटिकल यो यस्तो भयो त्यस्तो भयो नेगेटिभतिर जाने होइन कि पोजिटिभतिर जाने भने सफल हुन्छ।
हस् sir, thank you sir for your time.